आय नमः। श्रीस्वस्तानी परमेश्वरै नमः। म मुक्ति प्रसाद शास्त्री श्री बागेश्वरी माता नेपाली मन्दिर बलजित नगर नई दिल्लीदेखि हजुरहरूको समक्ष हिन्दूहरूको महान पर्व श्री स्वस्थानी व्रत कथाको म आज षष्ठम अध्याय हजुरहरूको सम्मुख राख्न गइरहेको छु। हाम्रो स्वाभिमान ट्रस्ट र मा बागेश्वरी माता मन्दिर समितिको अथक प्रयासबाट धर्म र संस्कृतिको रक्षा गर्दै प्रत्येक वर्ष भाँति यो वर्ष पनि श्री स्वस्थानी व्रत कथा आयोजन गरिएको छ। श्रोताहरू गन्धक्षत पुष्प लिएर हात जोड्नुहोला। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायण कथामिमाम्। श्री स्वस्थानी दिव्यै नमः। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह सुनाएँ। पाँचौँ अध्यायमा जो त्रिपुर दाह सुनाउनु भयो हो, यस्तो हिसाबले मैले त्रिपुर दाह सुनाएँ। अब के सुन्ने इच्छा छ, आज्ञा होस् भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ। अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापति पतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरी सतीदेवी श्री विष्णुको छलले शिवजीले पाई कैलाशतिर फर्किनुभयो। त्यहाँपछि के के भयो सो सब सुनाइ बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे, भन्न लागे कि हे प्रिय, हामीले अश्वमेघ यज्ञ गर्न भनी चिताएको थियौँ, अब यस अश्वमेघ यज्ञ गरौँ। अनि अश्वमेघ यज्ञको लागि सामग्री तयार गर भनेर आज्ञा गर्नुभयो हो। त्यस यज्ञमा महादेव र सतीदेवी बाहेक अरू छोरी जवाई विष्णु प्रवृत्ति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा दश दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। उता यज्ञको तयारी पनि गर, यता निमन्त्रण गर्न पनि पठाऊ। त्यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र श्री महादेव र छोरी सतीदेवी बाहेक सबै छोरी जवाईलाई ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रण पठाइन्। दक्ष प्रजापतिका सब छोरी जवाई देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम नभनी मणिमाणिक्य र नाना द्रव्य लिई आउनु थाले। दक्ष प्रजापतिले सबैलाई शिष्टाचार गरी आफ्नो घरमा बसाले। सुदिनमा अश्वमेघ यज्ञ आरम्भ भयो। यस्तो कस्तो यज्ञ भने तो जस्तै नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच पार्थव गणसँग भई शिवजी यसो शोभायमान देखिनुहुन्छ। त्यस्तो 33 कोटी कोटी छोरी 33 कोटी जवाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा भई मणिमाणिक्य रत्न नाना वस्त्र अलंकार पहिरी नाच गान गीत वाद्य गरी मंगलका निमित्तको पूर्ण कलश सहित यज्ञ गर्दा अत्यन्त शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेलामा नारद ऋषिले कोही आएन, कोही आएको नआएको भनी यज्ञबाट उठी यताउति हेर्न थाले। तहाँ तिनीले दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व नाग अप्सरा सबैलाई देखे, तर श्री महादेव र सती देवीलाई देखेनन्। बिना महादेवले र बिना महादेवको दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला भनी निम्ता गर्न बिर्से कि के हो हेतु यानि कि विचार गरी यताउति घुम्दा भएर मनमै विचार आयो कि म पनि गएर बुझ्न पर्यो किन आउनु भएन भनी तत्काल वहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेला महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ भनी भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा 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 सतीदेवीले जिती महादेवलाई जिस्क्याउन लाग्नुभयो र शिवजीले रिसाई झोली थाप्नुभयो। सतीदेवीले तो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, सतीदेवीले तो पनि जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो अनि तो पनि देवीले जित्नुभयो। त्यस बेलामा दक्ष प्रजापति पति निम्ता मान्न जान देवताहरू विमान चढी आमोद गर्दै गइरहेका थिए। तिनीहरूलाई देखि सतीदेवीले महादेवसँग सोध्नुभयो, हे स्वामी, ती जानेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा महादेवले भन्नुभयो, तिमीलाई किन चाहियो, तिमी आफ्नो काम गर। महादेव आज्ञा गर्नुभयो। सतीदेवी मनमा चिन्ता गरी चुप लगाउनुभयो। महादेवले हाँसी फेरि मुकुट थाप्नु भयो, तो पनि सतीदेवीले नै जित्नुभयो। हे प्रभु, तपाईँको सब जित्नुभयो र सतीदेवीले भन्नुभयो, तपाईँको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्नुभयो। महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले भन्नुभयो, हे स्वामी, हे प्रभु, तपाईँको अङ्ग त अघि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टामा कुन कुन कुरा चढाउला? त्यो सबै ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अर्को वस्तु केही छैनन्। फेरि हजुरको अङ्ग जुवा खेली मैले जिते, मेरो गराउनु पर्दैन। जुन दिन मेरो आमा बुवाले हजुरको हातमा तिलकुश राखी अक्षत चन्दना राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, हजुर मेरो अङ्ग हजुरको भइसक्यो। हजुर म मेरो हजुर, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकेपछि दुवैजना मिठा मिठा कुरा गरी सुखसित कैलाश पर्वतमा कैलाशमा बस्नुभएको थियो। त्यसै बेला श्री नारदजी पुग्नुभयो। महादेव सतीदेवी दुवैको चरणमा नारद मुनिले साष्टाङ्ग दण्डवत गरी र भगवानको सम्मुख हात जोडेर बिन्ती गरी उभिनुभयो र महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, तिमी बस। महादेव कस्ता भनी जटाको मुकुट गराई, बाघको छाला दुपट्टा बाँधी, हाथीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, ठाउँ ठाउँमा सर्पको गहना लगाई, नरमुण्डको माला लगाई गलामा सतीदेवीलाई काखमा लिई कोटि सूर्यको जस्तो तेज भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सीद्वारा द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरह नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, भन्नुभयो कि हे मुनि, तिमीदेखि मेरो मन अति प्रसन्न छ, वर माग भनी महादेवले आज्ञा भएको सुनि नारदले केही भन्न नसकी उभिरहे। फेरि महादेवले के कारण यहाँ आयो भन्नुभयो। तब नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक त के वर मागौँ र सदाकाल हजुरको ध्यानमा मेरो चित्त लागिरहोस्। हे परमब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुनिबक्सियोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग, मत्स्य, पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा आएका छन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा जगतका पिता माता तपाईँ दुवैजनालाई देखिन। अनि अरू देवताहरू सबैजना आफ्ना आफ्ना अङ्गसँग बसी खाई पिई खुसीले रहिरहेका थिए। यज्ञका मुख्यकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भई यति कुरा बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे जगदीश्वर, हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान ठानी त्रिलोकनाथ महादेवसित भन्नुभयो, हे प्रभु, हे जगदीश्वर, हे मेरो बाबा दक्ष प्रजापतिले नारायणले प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरी बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी बिन्ती गरी अति विलाप गरी आँखाबाट आँसु चुहाई दुःख मान्नुभयो। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेवले भन्नुभयो, हे प्रिय, तिमी कति दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म नरुचाएको जवाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छुँदैछु, त्यसको यज्ञमा गए के पाउँछु र भनी बुझाउनुभयो। तैपनि नमानी सतीदेवीले भन्नुभयो, हे स्वामी, त्यसो आज्ञा भए म एकपटक नारदजीसँग गई यज्ञशाला हेरेर मात्र फर्किआउँछु भनी बहुतै धिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले भन्न लाग्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनभने तिमी विशेष आफ्नो मनमा रहेकी उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदजीसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा आइपुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता वीरणीलाई ढोग दिई दुवै चित्त दुखाई आँखादेखि आँसु खसाली भन्नुभयो। दुवै माता पितालाई ढोग गरी आफ्नो चित्त बुझाई आँखादेखि आँसु खसाली भन्नुभयो, हे पिता, हे माता, तपाईँले यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म के तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरो स्वामीले के बिराउनु भयो? विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल, स्त्री पुरुषहरू सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता त महादेव नै हो, अनि तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै होइबक्सिन्छ, देवताका नायक पनि उहाँ नै होइबक्सिन्छ, फेरि सृष्टिको स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे माता, हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यस्तो तपाईँले के गर्नुभयो र यस्तो गर्नाले तपाईँको जय हुँदैन। श्री महारुद्र डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे माता, हे पिता, शङ्कर अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? यो ब्रह्माण्डमा दुई शङ्कर भए तापनि सो आज्ञा गरी बक्सियोस्। यस्तो सतीले भनेको वचन सुनि दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी। दक्ष प्रजापतिले भन्दा भए, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति भोला महादेव यो यज्ञमा राख्ने योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, सकल स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेवलाई कसरी डाकु? हे पुत्री, तेरो स्वामीको के ढङ्ग छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी जसरी मन लाग्यो त्यसै गरी नाच्ने, जराको मुकुट नाची, जराको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमालालाई लगाई, दाहिने हातमा डमरू बजाई, बायाँ हातमा त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर मतवाले झैँ भए झैँ पाउँ पनि जहाँ मन लाग्यो त्यहाँ राखी लाज पनि नमानी हिँड्छ। यस्ता अनेक यहाँ त अनेक देव कन्या, गन्धर्व कन्या, नागकन्या, फेरि तेरा बहिनीहरू 33 कोटी देवतायुक्त भएको पवित्र ठाउँमा कसरी यस्तो शङ्कर असोयमान शङ्करलाई घिनलाग्दो दिगम्बरलाई कसरी डाकु? हे पुत्री, तँलाई मात्र डाक्न पठाउँ भने तो पनि साथमै आउला भन्ने डरले तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन छोरी, त्यो त बौला मात्र हो। यज्ञका कर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्भुज ब्रह्मा हुन्, स्थिति गर्ने संहार गर्ने नारायण हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकार दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवीले गहन विचार गरी सहन नसकी आँखा राता राता गरी सर्पले झैँ फुस्केरो हाली दाँत टोकी रिसले उठी भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना छातीमा ढुकढुकीले हानी हे शिव हे शिव भनी महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छोड्नुभयो। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर बास लिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे सतीदेवी अग्निदाह अग्नि प्रवेश नाम श्री स्वस्थानी परमेश्वरी व्रत कथा षष्ठमो अध्याय। श्रीस्वस्तानी परमेश्वर्यै नमः।